नमस्ते, म राजेश लिम्बू, गोर्खा वेब टिभी हेरिराख्नु भएको आफूहरू जम्मैलाई म स्वागत गर्दैछु र यति बेला म चराइदेउ सापेघाटी घोडाजान स्थित गोर्खा भवनमा उपस्थित छु र यहाँ यति बेला अगस्त गोर्खा सम्मेलनको चराइदेउ जिल्ला समितिको नौलो कमिटी आज यहाँ बनियो र पर्यवेक्षक हिसाबमा केन्द्रीय समितिको सदस्य हामीसँग उपस्थित हुनुहुन्छ परशुराम सुब्बाज्यू र उहाँसँग हामी केही कुराकानी गर्नु चाहँदैछु। र आजको प्रतिनिधि सभामा प्रेसिडेन्ट सभा मूल सचिव लगायत कमिटी डल्लै बनिसक्यो होला, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म आसाम गोर्खा सम्मेलनको तर्फबाट केन्द्रीय समितिबाट यो गोर्खा वेब टिभीको दर्शक तथा यो भाइ राजेश भाइ या भाइ जम्मै जति पनि कार्यकर्ता हुनुहुन्छ वेब टिभी गोर्खा वेब टिभी, उहाँलाई म गोर्खा सम्मेलन तर्फबाट धन्यवाद दिँदैछु। आज आसाम गोर्खा सन्मिलन चराइदेउ जिल्ला समितिका द्वितीय त्रिवार्षिक अधिवेशन आज यस प्राङ्गणमा, यस गोर्खा भवनको प्राङ्गणमा अनुष्ठित भएका छ र यहाँ मलाई केन्द्रीय समितिको सदस्यको रूपमा मलाई निम्ताएको थियो र सह पर्यवेक्षकको रूपमा निम्ताएको थियो र हालैमा हाम्रो प्रतिनिधि सभा टुङ्गियो, अब अन्तिम दफा चलिरहेको छ सभापति मन्तव्य र कमिटी पनि हामीले एउटा दरिलो कमिटी बनायौँ भनेर जस्तो मलाई अनुभव लागेको छ। सभापति फेरि पनि भीम छेत्री र वर्किङ प्रेसिडेन्ट फेरि पनि हाम्रो शमशेर दाई आफ्नै दाजु भएको छ र हाम्रो गणेश लामा पहिला पनि सेक्रेटरी अहिले पनि सेक्रेटरी भएको छ र उहाँहरूलाई लिएर नौलो नौलो उद्यमान युवकहरूलाई नै हामीले हालेका छौँ। नतुन नतुन टाउको, नतुन नतुन चेहरा, नतुन नतुन अनुहार भएको हामीहरूको उद्यमान युवकहरूलाई पनि हामीले त्यसमा समेटेर एउटा दर्बिलो समिति हामी गठन गरेका छौँ र आशा गर्छु र यो समितिले आगन्तुक तारिकमा हाम्रो यस भेगका यस चराइदेउ जिल्ला ऐतिहासिक जिल्लामा बसोबास गर्ने गोर्खाहरूको उन्नति र हक र अधिकारको लागि सङ्ग्राम गर्दा यो आक्सु जस्तो दरिलो सङ्गठनलाई सधैँ साथ लिएर, आक्सुको साथ लिएर वा आक्सुको कार्यक्रममा पनि यो गोर्खा सम्मेलनले साथ दिन्छ भन्ने म आशा राख्दैछु। र यो जुन चाहिँ नयाँ समिति बनेछ त्यो नयाँ समितिलाई आक्सुसँग चाहिँ तालमेल सधैँ मिलाएर जानुपर्छ। आक्सुलाई आफ्नै छोरा नाति वा आफ्नै भाइ भतिजा हो भनेर अँगालीले लिएर आगे बढ्यो भने मलाई बहुत राम्रो लाग्छ र आगे बढोस् भन्ने म उहाँहरूलाई आह्वान गर्दैछु। धन्यवाद।
र यहाँ हुनुहुन्थ्यो परशुराम सुब्बा, अगस्त केन्द्र समितिको सदस्य हुनुहुन्थ्यो, चराइदेउबाट उहाँ बिलङ गर्नुहुन्छ र गोर्खा वेब टिभी हेरिराख्ने भएको जम्मै दर्शकवृन्दलाई म राजेश लिम्बू बिदा दिन चाहन्छु र एकछिनपछि नै यहाँ केन्द्र समितिको डल्लै टिम एउटा छ र नयाँ समितिको सभापति र मूल सचिवको पनि उहाँहरूसँग हामी वार्ता गर्नेछौँ र गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई यतिमा समाप्त दिँदैछु र परवर्ती समयमा अझै वार्ताहरू तपाईँहरूसँग लिएर आउनेछु। धन्यवाद। र आज पुनः एकबार सभापति र मूल सचिवको दायित्व पाउनुभयो, तपाईँहरूको अनुभव चाहिँ कस्तो त?
धन्यवाद छ गोर्खा वेब टिभीको सपरिवारलाई। म चराइदेउ जिल्ला गोर्खा सम्मेलन तर्फबाट उहाँहरूको सबै टिमलाई धन्यवाद टक्राउँदछु। अरू आज जुन प्रतिनिधि सभा भएको थियो, चराइदेउ जिल्लाको त्रिवार्षिक द्वितीय जुन अधिवेशन भएको थियो, त्यो अधिवेशनको प्रतिनिधि सभाले जुन आज नयाँ कमिटी चुनियो, दरिलो कमिटी चुनियो सजिलो जस्तो लाग्छ। यो हाम्रो यो टिमले आउने दिनमा जिल्लाको विभिन्न समस्या लिएर विभिन्न प्रकारले हामी नयाँ नयाँ दिनमा नयाँ नयाँ हामीहरू कार्यसूची बनाएर हामी काम गर्ने हामीहरूको सोच छ र आशा गर्छु। हामीलाई यो जुन नयाँ दरिलो कमिटी जुन प्रतिनिधि सभाले चुन्नुभएको छ, एउटा सही टिम हो जस्तो लाग्दैछ र हामी आउने दिनमा पक्कै हाम्रो चराइदेउ जिल्लामा हामी गोर्खाको लागि हामी मातेर जातीय हेतु सबको लागि हामी बात गर्नेछौँ भनेर आशा राखेको छु। अरू साथै म आज प्रतिनिधि सभाको सबै प्रतिनिधिलाई नै म यो गोर्खा वेब टिभी तर्फबाट नै धन्यवाद टक्राउँदैछु। उहाँले दिनभरि कार्यसूची लिएर जुन कष्ट गर्नुभयो र उहाँको फल पक्कै नै पाउनुहुन्छ म आशा पाउनुहुन्छ भनेर म उहाँलाई कुरा दिँदैछु। अरू यो जुन नयाँ सभापति चुनेर उहाँको कार्यभार ल्याएपछि म उहाँको काम हामी पक्कै नै गर्नेछौँ र गर्छौँ भनेर उहाँको यो टिभी जरिए म आशा दिँदैछु।